आमा बाहिर नुहाएको आज
अनि घाम छ अहिले, घाम छ के घाममा नआउन मलाई आफै कौसी मासिहालेँ।
लगेर त्यहाँनिर बाहिर हेर्नु, त्यहाँ बिजोग
अनि आएर फेरि तातो पानीहरू चिसो पानी फेरि हुन्छ।
चिसै पानीले नुहाउँछ है ऊ त, जस्तो जाडो भने अहिले कस्तो जाडो छ बिहान बेलुका होइन नुहाएको। ल गुड मर्निङ सबैजनालाई है। म चाहिँ मासु ऊ यस्तो गरिदिन्छ हेर त सबै फोहोर।
धन्य धन्य ल्याइदिए है।
सुकुटीको झोल बनाउनु आँटेको क्या आज, झोल भन्नाले ग्रेभी स्टाइलले। म चाहिँ सुकुटी भुट्दा भुट्दै गएको क्या, सुकुटी पनि कम्ती मात्र रहेछ, जति थियो त्यति जम्मै डाङडुङ बनाइदिएको। यसमा ग्रेभी पाराले खाने, डल्ले खोर्सानी मस्तसँगले हालेर पड्काएको छु। बास्ना हेर्नु न, धुवाको हरहरी आउँछ कि। जाडोमा फेरि मलाई चाहिँ सुपै मिठो लाग्छ जेको पनि। क्या तरकारी बनाउँदा बनाउँदै ग्यास सक्यो नि त, फेरि अर्जुन दालाई नै आउँदैन, मलाई पनि जोड्नु आउँदैन क्या ग्यास। अनि मान्छे खोज्दा खोज्दा अब एकछिनमा भेटिन्छ होला। अनि त्यसपछि यो चाहिँ छ नि, यो चाहिँ छुर्पी हो है। अस्ति नै मेरो बहिनीहरूले ल्याएको, नन्दहरूले ल्याएको चाहिँ सकिसक्यो, तर मलाई स्पेसली एकजना दिदीले बौद्धबाट चाहिँ पठाइदिनु भएको, उहाँ पनि उहाँले पनि सिक्किमबाट हो कि कालिम्पोङबाट ल्याउनु भएको रहेछ। अनि यो चाहिँ कस्तो हुँदो रहेछ भने फ्रोजन गरेर राख्नु पर्दो रहेछ क्या, उहाँले नै भनेर चाल पाएको है। मैले चाहिँ हात चिसो भएको क्या यहाँनिर यस्तो मजाको होइन, फ्रोजनमा अब टक्क काटेर गर्नुपर्छ। यो चाहिँ अलिकति आज चाहिँ अचार बनाउँछु क्या म यो छुर्पीको, साह्रै खानु मन लाग्छ। म त बिर्सिरहेको थिएँ अघि पो यस्तो हेर्दाखेरि चाहिँ, अनि चाल पाएर ठ्याक्कै निकालेर गरेको छु। अब यहाँ ग्यास सक्यो, यस्तो औडा भयो भने कि फेरि यस्तो बुढो बुढो बुढी बुढी भएर नि हामीलाई ग्यास जोड्नै आउँदैन है। यहाँ बोलाएको छु क्या मैले। अर्जुन दाई खै सकेन नुहाएर
है सिद्धे
आउनु न तपाईँ र मैले जसरी नि ग्यास जोडौँ, ग्यास जोडौँ भने क्या दुईजना भएर
त्यहाँ जोड्यो भने
के ग्यास जोडौँ क्या दुईजना मिलेर। के गरे त्यो फेसमा?
म सानो भइरहेको मुख धोइरहेको।
बल्ल बल्ल ग्यास जोडेर माम पकाएँ है। निङ्ग्रो त हेर्नु न यहाँ यति भयो निङ्ग्रो त, निङ्ग्रो पुरा हिजो अस्तिको दिन लिएर राखेको थियो, पुरा कुहिएछ क्या, मतलब पानी ल्याक्क दियो चाहिँ फ्यालिदिएको मैले। ल टक्क लाएर मैले चाहिँ है उसको अचार बनाउँदैछु आज, के अरे छुर्पीको। यो छुर्पी चाहिँ किन यस्तो भयो भन्दा फ्रोजनमा राखेको थियो नि त हल्का पानीहरू।
यहाँ वैशाखमा न्यु इयर छ भने उहाँ पुसमा हुन्छ नि त,
हजुर आइआइआई
त्यस्तै त हो नि यहाँ।
उता डिसेम्बरमा हुन्छ भने यता वैशाख महिनाको अन्तिममा हुन्छ कि केमा हुन्छ अरे न्यु इयर?
फर्स्ट सुरु दिनमा 1 गते
ए फर्स्ट सुरुमा, 1 गते
त्यहाँ चाहिँ नोभेम्बर के अरे के भन्छ अरे
डिसेम्बर।
डिसेम्बर सुरुबाट भनेर सिकाइदिएँ।
हजुर
अन्त मलाई त्यो वर्षको कहानी छ। बेन्सनले भन्छ
ए होइन होइन डिसेम्बरमा होइन, के अरे जनवरीमा होला।
ल उस त्यस्तो भयो भने उसैलाई थाहा रहन्छ, अनि मलाई झन् कसरी सिकाउँछ र।
क्रिसमस चाहिँ हो के अरे, मलाई पनि जान्दिनँ है त्यस्तो कुरा सबै।
क्रिसमस त आउने बेला भइसक्यो अब।
आउनु पो आँट्यो नि, नोभेम्बर सकेपछि डिसेम्बर आइहाल्यो नि, 25मा हो नि त क्रिसमस त।
तर यसपालि त जाने
देखेको छ कि छैन?
देखेको छ हजुर, देखेको छ।
कस्तो राम्रो बाट्नुहुन्छ फेरि हाम्रो दाजुले
यसमा यसो धागो देखायो भने कपाल बाट्दाखेरि धागो देखाएर बाटेर आउनु कि यसो धागो लुकाउनु पर्छ कि।
हो। फेरि लुकाउने केस छ मेरो त्यस्तै पर्लै।
न केस छ, न बुझेको देश छ, न फेस छ, यसै सुपर हिट भयो कि तिमी,
के भयो अरे?
यसै बिना पत्तामा सुपर हिट भयो नि कि। भाइरल भाइरल काइली, भाइरल काइली।
भाइरल भएको छैन त्यस्तो, हामी कहाँ भाइरल हुनु त्यस्तो। अब
कति मान्छेले यहाँ कोही जम्मै बेहोस लगाइसक्यो, सबै अचार खाँदा खाँदै अचार नि पिरो, मान्छे पनि पिरो।
फेरि त्यही कुरा गर्छ र। पिरो देखाइदिनु त यहाँ पछाडिबाट अब मेरो कस्तो राम्रो बनाइदिने, तर हेर्नु है
अनि मन पर्ने कि घरिघरि चाहिँ है यस्तो बनाएर अहिले म चाहिँ आफै देखाएँ।
कस्तो मनपर्छ नि मलाई, कस्तो दामी देखेँ। देखाइदिनु त
यतापट्टि फर्काएरै छ, आफ्नो यस्तो बाङ्गो देखिन्छ अनुहार पनि। म त त्यही भएर यसरी
देखाउन न भने अफ गरेर दामी भयो है।
यहाँ दामी भालो
ल जाउँ अब खाना।
एक चिल्ठी बाटेर म त जानी भए।
ल मैले चाहिँ सुकुटीको झोल दामी बनाएको छु च्वाक।
बिहान के भन्छ भाँडा भाँडेर के भन्ने?
अनि खानाहरू पस्किनु आँटेको चट्ट लाएर अचार बिचार इधर उधर। ल कुर्सीहरू मिलाउनु न त्यहाँ। यो खोर्सानी बिना चाहिँ फेरि मामै रुच्दैन जिन्दगीमा। उयो मोबाइलहरूमा त ठिकै आउँछ। आयो हेर्नु त, बस्नु त एकता।
सबै मोबाइल हेर्नु भने हुन्छ नि त, हुन्न नि त।
आयो लाइट बलेकै छैन, त्यो मोबाइलमा लाइट बलेकै छैन भने।
आया हजुर छ बोलेको छ, बोलेको छ कि। अनि सुन न, एउटा अचार चाहिँ के के हाल है,
अब यो अचार बनाएको छु त मैले छुर्पीको, तपाईँ पो लुगा धुँदै 5 घन्टा लगाएँ त है छुर्पीको।
त्यही छुर्पीको।
कैसा लगता है, अच्छा लगता है। ल सुकुटीको झोल है आज।
हेलो नमस्ते, हाम्रो बिएम फ्यामिलीमा सबैलाई जिवा एकदम चुप्पा I love you crore love है।
नमस्ते सबैजनालाई, जिउवा थुक्पा कनल love थाउजन्ड लभ।
थाउजन्डमा चाहिँ थाउजन्ड हो।
हजुर ल आज चाहिँ हामीले टक्क लाएर सुकुटीको अचार यस्तो दामी बनाएको छ मैले।
भिन्डी र आलु फेरि बनाएको, हिजोको मिठो लगाएर फेरि बनाएको।
यो दाजु यो खाने नखाने? निङ्ग्रो पनि फेरि निङ्ग्रै भएछ।
अलिकति हालिदियो, ल भयो ल भयो, तिमी खाऊ त्यति खाऊ, खाऊ न खाऊ खाऊ, कस्तो हो र भनेको, खाऊ न खाऊ, अन्त
यति खानु बुचारो तपाईँ पनि खान्न, यति यति। दाजुको माया लाग्छ नि त मलाई पनि। ल मैले चाहिँ सबै हालेँ।
अनि हाम्रो देश विदेश सबै नयाँ पुरानो नै एउटै माया है, हाम्रो चाहिँ बराबरीकै कुचोको मुख काटेको जस्तै। उहाँलाई चाहिँ साह्रो भोक लागिसक्यो होइन, यसरी नै खानु, तातो तातो मजाले खानु होइन।
हजुरहरूले पनि खानु भएको छैन भने यसरी नै तातो जाडोमा।
अनि काहीँ जाडो होला काहीँ गर्मी होला, त्यो त ठाउँ हेरेर हुन्छ नि त। ऊ हेरेर तिमी चाहिँ यसरी जाडो मात्रै नभन। हिजो मेरो एकजना भाइले हिउँ परेको गाडी नै छोपेको देखाउनु भएको थियो।
हो र
मेरो सागर भाइलाई धेरै माया, मलाई भगवान् कहाँबाट उत्पन्न भयो जस्तो भएको छ सागर भाइ तपाईँलाई देखेर।
त्यस्तो।
साह्रो मजाको सागर भाइ।
ल भन्दै लिउँ ल हामीले
अनि अर्को मेरो एकजना बहिनी हुनुहुन्छ, जर्मनको बहिनी, नयाँ जोडिनु भएको। अब नाम चाहिँ मैले किन गर्नु होइन, साह्रो माया छ तपाईँलाई पनि धेरै धेरै। अनि अर्जुन दाइले खालि युके लन्डन अनि विदेशको मात्रै भन्नुहुन्छ, हामीले सब होइन दार्जिलिङ, खरसाङ, सिक्किम, बिजनबारी, गान्तोक, कालिम्पोङ, पशुपतिनगर, इलाम, झापा, पूर्वदेखिबाट लिएर मेची महाकालीसम्मको मान्छेलाई नेपाल अधिराज्यलाई हामीले माया गर्छौँ कि।
सबैलाई धेरै धेरै माया।
जति हजुरहरूले गर्नु हामी त्यति नै गर्छौँ। तर त्यस्तो चाहिँ नभन्नु त हजुरहरूले यस्तो हुन्छ त, उहाँहरूले अब धेरै धेरै बाहिर गयो भने तपाईँहरूले त्यति सक्छ, हामी त्यति गर्नु न। उहाँहरूलाई पनि बिचरा माया गर्नु पऱ्यो नि त। उहाँहरूलाई त अब यस्तो हुन्छ नि त, हामी त नेपालमा त जहिले पनि एकैछिन फोनमा पनि भोइस प्याक त कुरा गर्न सकिन्छ। उहाँहरूले कति टाइम कति दुःख गरेर आएर अनि ट्याप गरेर
अनि जतिखेर अमेरिकन लन्ठन भनेपछि रिस उठ्दैन त, हामी नेपालीहरूलाई चाहिँ नसम्झेपछि लिएपछि लिने एउटाको, नलिएपछि कसैको नलिने, बिहोरा नभएको।
बिहेर भएको मान्छेलाई सबै थाहा। अस्ति भरे थुप्रीको अचार
अचार खान त, अचार खान त
खाइसक्यो, हामीलाई पर्लै मिठो लाग्यो, भगवान् मिठा छ।
नडाँटिहाल्नु भन्छ।
मेरो मन्जरी बहिनी सम्झेँ मैले,
हो है,
मन्जरी बहिनी साह्रो मिठो भन्छ नि थुप्रीको अचार। म त जुनसँग पनि ठिकै, घामसँग पनि ठिकै के। अझ घामले पोलेको चाहिँ सानो छाता ओढेर हिँड्छु,
सुकुटी खानु न नकर्नु।
खान्छु, खाइहाल्छ।
अचार त दामी भएछ अझ।
मेरो चिप्ले भेन्डी चाहिँ पर्लै फेभरेट।
अस्ति चिप्ले भेन्डी आज नखाएको क्या।
उहाँहरू फेरि इधर उधर खानुहुन्न नि।
मासु भएको बेलामा डिस्टर्ब नगर्नु।
यो सुकुटीको झोल पाएर केही खानुहुन्न। अनि थुर्पीको अचार एकदम मिठो भएको सुकुटी चाहिँ हो।
आज त
यति सुकुटीमा त राम्रो राम्रो कान्लामा फलेको हरियो फर्सी के त्यत्रो कङ्गेडा, तिमीहरू गट्टो भन्छौ होइन, हामी चाहिँ कँडा भने त्यस्तो कँडा पनि हुन्छ कि।
त्यो पनि मिठो हुन्छ है।
राम्रो ढोकल घिरौलामा पनि हुन्छ,
सबैमा हुन्छ हौ।
जे पनि सुहाउँछ सुकुटी त।
मलाई फर्सीमा मनपर्छ अनि आलुमा पनि मनपर्छ। आलु र यो सुकुटीमा ग्रेभी ग्रेभी पारेर बनायो भने आमामा च्वाक।
होइन त तिनी भाइ चाहिँ कसलाई दिने हो कुन दिन?
अर्जुन दाइ सुप छ है, मिठो भएन हो?
ए सुप मलाई सबै पर्लै मिठो मान्छे भएर डिसिप्लिन भएको मान्छे भएर खाइरहेको यस्तो पर्लै यस्तो मजाले।
हो।
हेर त मेरो त चिप्ले भयो नि त
अचार त पिरो भएछ है आज, अचार पनि
है। हेर न सुकुटी सुकुटी साथमा गाँस चाहिँ यसरी हाल्नुपर्छ कि हजुरहरू हेर्नु है। सुन्नु न, यहाँ पनि कहीँ यहाँ हेर
अलि सर्केला अनि ठिक्क भयो।
सर्किँदैन,
के मिठो भयो,
तिमी पर्दा मिठो भएछ फेरि ठुलो गाँस हाल्छु कि।
कस्तो मिठो भएछ।
काहीँले अबेला भएर मात्रै भात थपाउनु मान्थेँ नि
माम छ है, कस्तो मिठो भयो क्या आज सुकुटीको झोल पनि।
पर्ला। त्यही भएर हेर्नु न, यहाँ हेर्नु भने भात गाँस हेर्नु भने तिम्रो 3 गाँस हुन्छ मेरो।
हेर्दैछु भन्न।
यहाँ हेर्नु
अहिले सर्केला है अर्जुन दाइ, यो समाइदिनु त नकराउनु, यो अचार साह्रो मिठो भएछ, समाइदिनु न भने। कस्तो बिहोरा नराम्रो है हो त,
अर्काले खाइरहेको छ, नचिन्ने कि मान्छे।
हाल्नु है।
ए कहाँ अड्क्यो त? त्यही हो पर्लै मिठो भएको। यसो गरी साइली बहिनीलाई सम्झेछ है मैले, साइली बहिनीलाई। अन्तर बहिनी त आइहाल्छिन्, पछि बनाएर खुवाउने हो।
आएको बेलामा खाइहाल्छ
यसमा त अन्तरी बहिनी पनि कपुरधार जान्छ, कपुरधार लिएर जाने हो।
हो।
गएपछि गइरहन्छ अनि
तिनजना बसेर रमाइलो गर्दा
तिनजना रमाइलो गर्ने क्या।
दायाँ बायाँ कसैलाई नि होइन।
तिनजना सबैजना बस्छ नि त्यस्तै गर्ने। म यसपालि त मन्जरी बहिनीहरूलाई पनि लाने हो। मन्जरी बहिनी म तिमी ज्वाइँ के यस्तो नि गर्नुपर्छ सबै कुराहरू। कति मिठो भएको। 11 बजी बजे नि भात खानुहुन्थ्यो।
म थपिदिन्छु, थोरै थप्नु के हुन, एकै बोज्यो कि आज त के काम गर्दा गर्दा कहिल्यै भ्याउँदैन भने क्या।
होइन होइन होइन, अब त एक बजिसक्यो कि कहाँ सब्जी ल खाएँ नाइ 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 ठिक्क भयो।
अलिकति खाऊँ थोरै माम, यो समाइदिनु त।
एकैचोटि हाल त तिमी
होइन होइन, मैले लोभ गर्दै खाएको क्या, होइन होइन, ज्वाइँलाई राखिदिन्छु भनेर क्या बेलुकालाई।
हो भनेको कति रिस उठ्यो क्या। ए ज्वाइँले कि उसैलाई मन परेर राख्ला, ज्वाइँले त्यस्तो अचारहरू साथ खा अचार साग होइन,
वास्ता गर्नुहुन्न
अर्थको अचार यस्तो नमिठो लाग्यो भएदेखि कसरी राख्नुहुन्थ्यो, सबै बुझाउनुहुन्थ्यो उहाँले। तर साह्रो मिठो भएको सुकुटी। तर सुकुटी त मैले फेरि खतरा बनाउँछु नि यहाँ। भुइँ
है। आमा
मेरो सागर भाइले नेपालमा मेरो आफ्नो आफ्नो कोही छैन, सबै अमेरिकामा भन्नुभयो नि। जस्तो तपाईँको बाउ आमा काका काकी दाइ भाउजू सबैको काइली बहिनीलाई दिदी सोचेर आउनु, मलाई दाइ सोचेर आउनु। तपाईँको र हाम्रो खुनको नाताभन्दा पनि जोडेको नाता राम्रो हुन्छ है सागर भाइ। धेरै माया तपाईँलाई, तपाईँको नजर वरिपरि घुम्या मलाई हिजो फोनमा बोलेको
अर्जुन दाइ साह्रो बेहोर्नु भयो।
किन?
म्याम थप्नु भने थोरै
तिमी त मलाई जान्दिनँ, मेरो काम पनि खुर्सानी केलाउनु पर्छ अहिले।
कति काम छ नि त, धेरै भात खायो भने निन्द्रा लाग्ने भने।
निद्रा लाग्यो नि, म त आज रात भएपछि देखाइन्छ।
यो त झन् कम्ती बनाएको हो।
तपाईँ हाल्नु होला।
सुकुटी चाहिँ हाल्छु ल।
सबै खाएको छैन है।
अर्जुन दाइ अलिकति माम हालिदिउँ
हजुर। नहालै
म सुकुटी हालेँ आज त कति पछि आएर होला सुकुटी। अलिकति राख्ने फेरि अर्डर आइहाल्ने है, अनि खानै पाएको थिएन कि मजाले।
आफूलाई पनि खान्छ भनेर राखे पनि एउटा राम्रो दिइहाल्नु पऱ्यो है।
यो थपिदिनु त।
यो बोर्कै चार क्या त्यही मान्छे होइन, बोर्कै लैजाऊ न।
लाँदैन। छुर्पीको अचार सोलिड भएछ आज।
भन्दा मिठो, सबै मिठो। पढाइ खाना अनि अन्न नपरे अर्जुनको नुहाइ धुवाइ लुगा धोइ गर्दाखेरि एकदम 1 बजे कि 13-14 बज्थ्यो, त्यहाँ खाना मन लाग्यो नि खान नपाएको। जहिले राख्दै यसो अलिकति राख्दै छ अलिकति
छ टन्नै बनाएको छु मैले आज सुकुटी टन्नै बनाएर बेच्न बिर्सना
कति एक पाउ एक पाउ
आधा केजी जस्तो बनाएको होला, आधा केजीमा अलिकति कम होला।
भन्दा फेरि बनाउने बेलामा धेरै हुन्छ भन्नुहुन्छ, सबै धेरै भन्दा धेरै खान्छ भनेको साह्रो मिठो
सुकुटीको झोल पिरोले मऱ्यो आज त। यसमा पनि भक्कु लगाएको थियो, फेरि यसमा पनि पिरो खायो है आज। तपाईँलाई पुरा माम खान्छ मन छ है।
नखाने
बेलुका फेरि अर्कै प्रोग्राम हुन्छ अनि घट्दैन माम भनेर टेन्सन लिनुहुन्छ क्या।
खाएको नि यत्रो त
छिटो छिटो खायो भने चाहिँ खान्छौँ है, तर अहिले आज त अलिक कम खाएको है मैले चाहिँ।
एउटै हो, तपाईँ धेरै नभन्नु न।
अब त्यहाँ म धन्दा पानीहरू गर्छु यहाँ होइन, तपाईँ हात धोएर एकछिन बस्नु अनि तपाईँको काम गर्नु। म यहाँ धन्दा पानी सकेर किचन टालकटुलुकै गरेर निस्केपछि चाहिँ फेरि फुवा गरेर सुत्ने होइन।
तपाईँ बानी चाहिँ के के गर्छ बेलुका पनि पकाउनु परिहाल्छ त्यहाँ। अहिले त्यस्तो परेर गएर के अन्त भन्नु बरु बेलुकामा गर्नु न,
अब यहाँ गर्नुपर्छ बेलुका।
एक दिन बेलुका
म त सिक्सिला डेली। तपाईँ आज नुहाएर भोलि ननुहाउनु न अर्जुन दाइ, चिसो लाग्छ भन्दा मान्नुहुन्छ?
3 बसेको बाल्टीको 9 बाल्टी पानी लाग्यो मलाई नुहाउनलाई।
अनि त्यतिकै अनि हाम्रो घरबेटी आन्टी अनि आत्तिनुहुन्न त? काठमाडौँमा फेरि पानी सर्टेज छ नि त, तपाईँहरूकोतिर त सर्टेज छैन होला खासै?
छ
छ है। अनि हाम्रोतिर चाहिँ
अहिले आइरह
कस्तो मजाले खानुभयो तपाईँले यो अचार त कस्तो बिक्न खानुभएछ तपाईँले, मैले भन्दा नि मिठो भयो भने चाहिँ क्या अचार दिन्छ नि फेरि उसले, अम्बो खतरनाक। ठिक्क खाना खायो, एकदमै मन खुस हुआ, दिल खुस। ल भयो ल प्लिज है, अब चाहिँ अरू त यस्तो चिउरामा के छ तपाईँको?
चाहिँ हाल्छ अलिअलि भने चाहिँ
होइन माम अड्केको छ होला भनेको क्या,
यस्तो होला अलिअलि यस्तो नराम्रो बेर नि त्यस्तो राम्रो होइन त्यस्तो। तर यस्तो आहा खाएको खाने बेला त्यस्तो गर्दैन फेरि कहिले पनि।
घाँटी दुखेको छ क्या हिजो बेलुका दिनको। आम लाइनमा आम, मुद्दामा आम, मुद्दाको कुरा गरौँ। अब तपाईँको सबै लाग्यो होला यहाँ,
म त फेरि
यस्तो यहाँ अचारमा लाग्यो।
लाग्दैन।
धेरै धेरै माया अनि भन्दै हाम्रो तर्फबाट पनि धेरै धेरै माया हजुरहरूलाई। अनि आज मलाई चुरीमा कस्तो देखेको छ, यो चाहिँ अन्तरी बहिनीले किनिदिएको थाहा चाहिँ छैन पोखरामा क्या।
किन थाहा नहुने मलाई के भएको त्यतिखेर।
तपाईँलाई हल्का सन्चो थिएन नि त त्यो दिन।
यहाँ सुन न, तिम्रो अहिले जस्तो व्यवहार छ नि, मेरो साइडले उगाऱ्यो भने तिमीलाई त घुचुकमा यस्तोसँग हानेर भुतालेर तल लगाएर पछारेर गेट बाहिर कटाइदिन्छ कि मलाई थाहा छ। साइली बहिनी यस्तो बिखा बित्दै बिखा बित्दै है त्यो विवाह कै विवाह बनाइदिन्छ साइली बहिनी सम्झ ऊ यस्तो गर्दैन।
कहिले अनि यस्तो खोकी आउँदैन भने के?
अनि आउन त आउँछ त त्यस्तो, त्यो पनि त्यो बेला अर्कै गर्ने हो नि त, आफू उठेर बाहिर गइहाल्ने यताउति इधर उधर हुन्छ नि त, यहीँ भएर त्यस्तो गरेर गर्न त राम्रो होइन नि त्यस्तो त। त्यो दिएर नभएको खान त कस्तो खपेर बसेर पछि गएर उता गएर इतर गएर उसले डाइरेक्ट गरिदिइहाल्ने क्या। त्यस्तो ठाउँ हामीले गरे भएदेखि ऊ के होस् भनेर ढल्थ्यो होला।
अब ढल्छ ढल्छ। त्यसो भए त तपाईँले दिनमा 15 चोटि 20 चोटि 50 चोटि भन्दा पनि धेरै गर्नुहुन्छ।
ल
ल हो थाहा छ हामीलाई।
अनि म भन्दा नि फेरि तिमी बढी भएको थियो नि फेरि त्यसो।
होइन मलाई त घाँटी दुखेर खाक्का खुकुक हुन्छ कहिले काहीँ।
अनि हामीलाई त त्यही दुखेर हुन्थ्यो नि भन्ने बराबर होइन भने।
छोडिदिनु त्यस्तो। मैले अहिले क्या अब खाँदा खाँदै कस्तो भयो नि त मलाई।
त्यही बेला पानी खान लाग्थेँ म। अस्ति नै मैले त कन्डो र घाँटी नखाए पनि त्यही भएर
कन्डौली र उयो गर्ने त मैले खाक खुक आयो मलाई, म जुरुक्क बाहिर गएर गरेँ अनि नखाएको खाएको।
यहीँ गरेर गरेको कि यहीँबाट गरेर अनि उहाँ गएर चाहिँ गरे।
घाँटी दुखेको बेलामा हजुरहरूलाई कहिलेकाहीँ हुन्छ कि हुँदैन? यस्तो हुन्छ नि, सबैलाई पर्ने समस्या हो नि त। अनि
त्यो त यस्तो आफ्नो डिसिप्लिन हुनुपर्छ कि
चेस गर्नु न एकदम। ल बिदा मागौँ ल।
के दिन्छ त बिदा माग्ने बेलामा भन्ने त आफै भन न। नमस्ते जीवा बिएम फ्यामिली भाइसमा म चिम्सीको धेरै स्वागत छ अरे होइन। अनि झिमझिम सानो नझिम्के परेली यस्तो भनेर भन्नु, यस्तो के भन्नु मलाई भन न, के भन्ने र आफ्नै कुरा गर।
न्यु हो चाहिँ यसरी पुरै पर्लाई।
छुरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे।
आम्मा उसलाई पुरा गीत गाउन के साह्रो ह्यान्डसम बनेर बसेको आज आम्बो खतरा देखेको छ चुवाक।
चोरी चोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे। धीरे धीरे पास तेरे आएंगे, आके दूर फिर न जाएंगे। धीरे धीरे पास तेरे आएंगे, आके दूर फिर न जाएंगे। तू मेरी माथे पे बिंदिया, तू नैना का काजल है, मैं बरसा तू बादल है। तू मेरी आंखों की निंदिया, तू ही मेरा जीवन है, मैं हूँ दिल तू धड़कन है। चोरी चोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे। धीरे धीरे पास तेरे आएंगे, आके दूर फिर न जाएंगे। धीरे धीरे पास तेरे आएंगे, आके दूर फिर न जाएंगे। ल भन्दै सबैलाई नमस्कार।
सबैलाई नमस्ते मेरोबाट उडी उडी चुप्पा
जीवा उडी उडी चुप्पा, I love you crore love है।
thousand love. हजुर।
ल म भाँडाहरू माझ्छु अब। ल
जो मेरी रूह को चैन दे प्यार दे हो खुसी बन गई हो तुम, जिंदगी बन गई है तुम। जो मेरी रूह को चैन दे प्यार दे हो खुसी बन गई हो तुम, जिंदगी बन गई हो तुम, जिंदगी बन गई हो तुम, जिंदगी बन गई हो तुम।
जिन्दगी के साह्रो ह्यान्डसम देखेको आम्बो आज त अर्जुन दालाई त चवाक देखेको। आमामा स्पेसल होला नि त नि, स्पेसल।
जिंदगी बन गई हो तुम, जिंदगी बन गई हो तुम।
पुरै पुरै हेर्नु न यहाँ। समाज लेना समाज लेना।
I love you.
सबै धन्दा पानी सबै गरेँ मैले चाहिँ यहाँ खाना खायो अरे है। अब म चाहिँ उता लागेँ, चिटिक्कै हुनुपर्छ मलाई यस्तो, नत्र त मेरो जिन्दगी सखाप भइहाल्यो नि। चटक चुटुक्कै गऱ्यो। यहाँ पनि अर्जुन दाजु चाहिँ यहाँ डालोमा केलाउँदै हुनुहुन्छ यहाँ बसेर।
डालो कस्तो राम्रो कि
डालो राम्रो है यो,
आफ्नो भिडियो हेरे एडभर्टाइज आएको है, 300 पल्ट आएछ एडभर्टाइज, विज्ञापन के विज्ञापन।
के हो त्यो भने? ए विज्ञापन अरे। आजै होला है दाजुले मजाले काम गर्नुभएको, नत्र त निदाइहाल्नुहुन्छ क्या काम गर्दा गर्दै, भात खाएर के। यस्तो राम्रो खोर्सानी, यो खोर्सानी चाहिँ अब धुएर सुकाउनु, भोलि सुकाउने मजाले अब घाममा। यो डालो भरिको, अनि अर्को डालोमा पनि त्यहाँ छ, त्यसमा त्यसपछि चट्ट लाएर पर्सि अचार बनाउने, अनि
पछि बनाउने यसको
पर्सि बनाउने, किनभने यो खोर्सानीहरू सुक्नु पऱ्यो नि त मजाले धोएर। ल अब म मुनतिर लागेँ, अब मेरो काम अब मुनतिर के।